ओके ल, के हो फेरि यस्तो? अति कडा यार। ल सकिएन त अब। अति अति ल होइन, फिल्टर पनि के के आउँछ यार यस्तो कमेडी। लु के टिकटक बनाउने वातावरण नै छैन यार।
हरियो डाँडामाथि हलो जोत्ने साथी, हरियो डाँडामाथि हलो जोत्ने साथी, ओ माले हो, ओ तारे हो, हाम्रो खेतमा त रोपे हुने बेन हुन लागिसक्यो, आउनु हो आउनु हो खेल्न।
के सही ल। यो कान्छी साह्रै राम्री छिन् यार, कमेडी पनि गर्छन्, क्युट छिन् नि। ल के खाँदैछन् केटाहरू बा। ल के हो यो? ल गयो केटो अब गयो। ल देखिस् केटा, बदला भनेको यस्तो छ, त्यही भएर विचार गर केटा, नत्र फिनिस। ल ल ल ल ल ल ल लास्टै कमेडी गर्छन् यार। ल केटोले के एक्सर्साइज हान्न आँट्यो क्या? ल के होला जस्तो। ल ल बिचरा खेल खत्तमै बनायो नि यार। लु बा केटो खतरा क्रिएटिभ रहेछ यार।
यो देउरानी नभएपछि घर पनि कति शून्य भएको छ्या।
ल
म यही छु के जेठान दिदी, म रक्तदान गर्नु गएको थिएँ, त्यही भएर नदेख्नु भयो होला कि तपाईँले।
ल
अया खुन चुसेर भ्यायो क्या र दान पनि गर्न लाग्यो अहिले।
ल
यता नबोल्नु त तपाईँ, म डाइन हो र खुन चुस्नलाई। नरिसाउन देउरानी, मजाक गरिकिन् के मैले त। यस्तो नि मजाक हुन्छ, चाहिने नचाहिने बोल्ने भाइ। अरे मान्छेको जातै तगडा, नदेखे कहाँ देखाउँ नि, देखे झगडा।
लु कडा कडा। यो दुईजनाको कमेडी फेरि बेग्लै हुन्छ यार, रमाइलो छ।
यो भाले निकै चाहिँ ज्यान फुलाएर हिँड्दो रहेछ। जिम जोइन गरेको छ कि आमामामा
ल ल केटाहरू
बडी सो गरेको क्या पुरै सलमान भाइको भन्दा बडी छ त हौ। अनि ज्यान फुलाएको त आमामामामामा यत्तिकै ह्यान्डसम भालेले चाहिँ गाउँभरिको है।
काम नपाएपछि यस्तै हो।
कसको भाले हो यो?
ल
पार्वती भाउजूको?
कान्छीहरूले भालेमा आँखा लगाए त्यसो भए। ल के हो यो फेरि? ल केटोको गयो नि त अब। कहाँबाट यस्तो नमुनाहरू आइपुग्छन् यार, के गरेको यस्तो?
तँलाई बेसरी नै मन परेको हो भने यो मेरो बदाम जस्तो बुढा लैजा लैजा, 5 करोड ले, ले 5 करोड यहाँनिर हातमै पैसा दे, मेरो बुढा किन लु, बेच्छु भनिरहेको छु त।
ल 5 करोड।
अहिले ढिलो गरिस् भने त मेरो बुढाको त सेक्कै नै पछि भाउ बढ्छ लु, 10 करोड।
10 करोड। हँसाइ पनि के हो यार, कति साह्रो कमेडी भएको।
के चाहियो ल भन्नुहोस्, उहाँसँग भन्नुहोस्।
ल
तपाईँ श्रीमान उहाँ हो,
म त पुई चाहिन्छ, मलाई त म त पुई चाहिन्छ, म त मेरो पुई चाहिन्छ, म त मेरो पुई जानै दिन्न, म त मेरो चाहिँ पुई चाहिन्छ,
ल ल के लु
उहाँसँग नजानिदिने?
होइन
म जान्दिनँ। मैले मेरो पुई म मेरो घरमा लग्छु। म त 20 लाख चाहिन्छ मलाई, यत्रो पनि छोड्दिनँ म त, छोड्दै छोड्दिनँ मैले त, म त छोड्दै छोड्दिनँ।
ल 20 लाख।
त्यति दिन सक्दैन, सक्छ भने लग्छ, सक्दैन भने नत्र म छोड्दै छोड्दिनँ मैले त।
ए।
ल हो लास्ट है कमेडी पनि यिनीहरूले चाहिँ हँसाएर मार्छन् यार।
घरमा चाहिँ बिरामी मान्छे, यहाँ मान्छे बजार जान थाले, म पनि जाने बजार।
ल
बिरामी मान्छे पनि जान्छ। हेत्तेरी कस्तो तातो यार।
के गरेको होइन, यसले पनि लास्टै हँसाउँछ, मान्छे चाहिँ कडा छ यार। लु बेलुकाको मासु खाँदा डाँडो अड्केर अरे, के गरेको यसले फेरि? राजु कमेडीले हँसाएर मार्छ यार।
Oh my God.
Oh my God. खुरापाती दिमाग चाहिँ कहाँबाट आउँछ यार बुढाहरूलाई? ए खुवाइ त मरद छ त नि।
ल कान्छी, हड्डी राख्दैछु तिमीलाई खाऊ।
ल
के भन्छ हौ राज्य बिना यहाँनिर?
ए घरमा त पुरै हड्डी खान्थ्यौ त हौ।
राम्रो यत्रो रेस्टुरेन्टमा आएर मलाई यहाँ हड्डी दिन्छ मान्छेको अगाडि, म हड्डी यहाँनिर कोट्याउनु?
लाज लाग्यो होला हौ, म खुवाइदिन्छु।
लाजै बिना उता जाऊ है, अबदेखि घर पनि खान्न म यस्तो मुला हड्डी।
हेर त।
नराखिदिनु अब
लाज पो हुँदो रहेछ र, बाहिर पनि पो हड्डी दिँदो रहेछ हो। लाजै बिना भयो भयो।
सकिँदैन हौ, हड्डी नराख्दा पनि रिसाउने है।
अबदेखि म घरमा पनि हड्डी खाँदिनँ है, मैले भनिदिएको छु, ल्याएर खान्न अब।
अँ
ल ल बुझेँ मैले।
आम्मामा, के भन्ने, चटकै ज्यादा भने जस्तै हो। ल, रिच पापाको छोरी,
एकदम अथेन्टिक छ नि होइन? छ नि होइन?
छ।
काम
रिच पापाको छोरी गोइङ फर धान रोपाई।
यसको कस्तो हिलो, कसरी जानु यो हिलोमा?
ल
क्लोरिन हालेको छैन होला है।
ल, ल।
कसरी जानु?
नाटक पनि,
गाई हाल्नु पर्ने। गुच्चीको स्कार्फ पकाउँदै न है। अब जाउँ। लुइस भिटनको ट्राउजर हो नि त, फाटेको पापाले ल्याइदिएको लन्डनबाट।
नाटक पनि के हो यस्तो?
घाँस रोप्नु पर्ने यसो ग्रास न grass.
ल,
I have this in my room. यस्तो फोहोरमा उम्रेको घाँस छ, यो कसरी रोप्छ? स्विमिङ पुलमा रोप्दा हुन्छ, सफा हुन्छ।
के देख्नु पर्यो यार केटा। हत्तेरी।
मलाई यो ग्रिन कलरको मनै परेन, पिङ्क कलरको छैन?
हुँदैन हुँदैन, जे छ त्यही रोप्ने।
ल, पिङ्क कलरको धान अरे,
मैले रोपेँ, म पापालाई देखाउँछु।
नाटक पनि,
फर्स्ट प्लान्टेसन गरेको त्यो पनि यो। See? There is a jelly in my... There's a jelly.
Jelly होइन, जुका हो त्यो।
What?
जुका।
Chuka? Whatever, remove this zuka, please. Insta को लागि दुईटा पिक्चर लिउँ न है।
नाटक पनि। ले
हेडफोन लाएर धान रोप्छु ल।
ल, हेडफोन लाएर धान रोप्छु अरे, होइन हौ, के हो नाटक?
ड्यामेज भयो, पापालाई भनेर नयाँ मगाउनु पर्छ। Okay, bye bye.
नाटक पनि केटा हो, अनेक देख्नुपर्छ यार झ्याम्पुतलेहरूको।
ओ बाबु,
ल आयो केटो।
अँ के भयो?
त्यो छिमेकीको आन्टीसँग तपाईँको चक्कर चल्या हो?
होइन, तँलाई कसले भन्यो यसरी बाउसँग छाडो कुरा गर्छस्?
ल
हँ?
होइन के बुवा, त्यो अब हो भने साँचो कुरा भन्नु न, त्यो एउटा खुसीको खबर छ के।
ल,
ए खुसी खबर, अलिअलि माया पिरतीको यसो कुराकानी चलिरहेछ होइन।
अँ, त्यो चलिरहेछ।
अँ अनि यो खुसी खबर चाहिँ के हो?
अँ
खुसी खबर त्यही हो कि त्यसको छोराहरू होइन,
अँ
अँ,
त्यो भाटा लिएर गेटमा तपाईँलाई खोज्दै आएको छ क्या।
गेटमा
अँ
खुसीको खबर।
के भन्छ यो?
हो, त्यहाँ आएको छ भाटा लिएर, म त भनिदिन्छु यहीँ छ मेरो बाउ भनेर।
साँच्चीको यो? ए त्यसो नभने यो बरु अलि रुक एकछिन, यो घुस बरु राख होइन, चक्लेट सक्लेट खा होइन, दयामा कसैलाई केही नभन होइन, भन्दैन बाउ बरु ठमेल गएको छ कि भन्दै बरु।
ठमेल गएको छ भनिदिनु।
अँ गएर उनीहरूलाई भन्दै बाउ घरमा छैन ठमेल गएको छ गएर भन्दै।
ए 10 रुपियाँमा कहाँ हुन्छ त यार,
ए भोलि बरु दिन्छु नि यार, ब्याङ्कबाट निकालेर दिन्छु, अहिले त्यति नै छ यार, मिलाइजुलाई बुझ्न यार।
10 रुपियाँ।
भनिदिउँ
अँ गएर भन्दै।
कसम भनिदिनु, अलिक दिने हो नि एकाउन्टमा हालिदिनु
अँ म भोलि एकाउन्टमा हालिदिन्छु, पक्का हालिदिन्छु कि, ब्याङ्क खोल्दै बित्तिकै एकाउन्टमा हालिदिन्छु कि।
अति यार, बाउलाई ब्ल्याकमेल।
हो,
अँ डन डन डन,
मोबाइलबाट हालिदिनु न।
भोलि हालिदिन्छु कि, अहिले मोबाइल ब्याङ्क बन्द भइसकेको छ कि, 10 बजे खुल्छ भोलि।
हो ठिक छ, म के भन्नु उनीहरूलाई गएर?
अँ बाउ चाहिँ ठमेल गएको छ भन्दैन, मिलाइछु।
बाउ ठमेलतिर गएको छ के अरे घुम्नलाई होइन, त्यो भन्नु हो।
अँ घुम्नलाई। अँ त्यो ठिक छ। अँ ल अरू चाहिँ मिलाएर नभन है।
हँसा यार।
भोलि पैसा हालेन भने भनिदिन्छु मा कसम फेरि म।
ए म हालिदिन्छु, भोलि 10 बज्ने बित्तिकै हालिदिन्छु ल।
बाउलाई ब्ल्याकमेल हानिदिएर यार केटोले त। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई कमेडी कलेक्सन? पक्कै पनि रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस् र यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् भन्दै साथीहरू यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।